हुन्छ 30-35 हजारसम्म।
30-35 हजारसम्म व्यापार हुन्छ होइन?
कहिले काहीँ त्यो चाहिँ, तर अक्कल झुक्कल धेरै होइन, हल्का त अब दिनको 5,000 10,000 भन्ने त्यो चाहिँ अब रेगुलर चलिरहन्छ।
कहिले काहीँ त्यो त कहिले काहीँ भइ नै हुन्छ होइन?
तर नाफा मात्र होइन है बाबु, सबै साउ यो के अरे साउ नाफा त्यो सबै गरेर चाहिँ
व्यापार चाहिँ सबै सावासहित होइन? मानौँ न 10,000को व्यापार हुँदाखेरि होइन, 10,000को व्यापार भयो भने तपाईँलाई नाफा बस्ने चाहिँ कति हजार जति हो त?
5को 5 10 त्यस्तो।
जिमखाना जानु पर्दैन होइन, गाउँमा बसेपछि त
हो जिमखाना हामी पैसा तिरेर त्यसो जानु पर्दैन हजुर। हाम्रो एकदम यही छ जिम, बिहान बेलुका उठाउने राख्ने यही जिम छ हजुर हाम्रो। स्याउ अङ्गुर चाहिँ उतैबाट आउँछ होइन, अनि यो सेतो सिमी सोलुबाट, सुन्तला सोलुबाट, अनि किवी सोलुबाट, अरू के अरे डल्ले अकबरे जिरे, अनि यो के अरे यो तिल सिलाम कालो दाल गहत, अनि यिनीहरू चाहिँ सबै यहीँको उत्पादन।
सोलुबाट हो।
यो केराहरू भयो, यो ठुलोलाई मुङ्ग्रे केरा भन्छ, यसलाई मर्चे केरा भन्छ, यसलाई लाल केरा भन्छ, थरी थरीको केरा हुन्छ हजुर।
हो हो।
कालो दाल हजुर 350 केजी हजुर।
कालो दाल कति रुपियाँ केजी पर्छ? 350 होइन?
यो 100 रुपियाँ माना। कालो तिल, झुसे तिल, फिलिङ्गे पनि भन्छ यसलाई।
हो
अनि यो 100 रुपियाँ माना। गहत 300 रुपियाँ केजी, बोडी दाल 300 रुपियाँ केजी, 250 यो राजमा।
हो। दर्शकवृन्द नमस्ते। आज हामी ओखलढुङ्गाको केतुके बजारमा छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ नाङ्लोमा थरी थरीका खानेकुराहरू, अकबरे खुर्सानीदेखि लिएर तिल, मास, सिलाम, त्यसै गरी गहतदेखि लिएर बोडीसम्म, राजमासम्म, यहाँ कोइरे मुलादेखि अमला लगायतका थुप्रै खानेकुराहरू बेच्न राखिएको छ।
हजुर हजुर सिलाम हजुर
हामीसँग देवी तामाङ हुनुहुन्छ। दिदी नमस्ते, कति वर्ष पुग्नुभयो?
हजुर हजुर। नमस्ते बाबु, नमस्ते। म त पुगेँ त बाबु 49।
49 पुग्नुभयो होइन?
हजुर हजुर
यो तपाईँको पसलमा बाटोमा छ होइन, यसो स्ट्यान्ड राखेर बेचिरहनु भएको छ।
हजुर हजुर
यो ओखलढुङ्गा सोलुखुम्बु आउने जानेले बढी किन्छन् हो?
हजुर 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 हजुर।
हो।
ओखलढुङ्गाको भन्दा नि बढी हाम्रो किन्ने चाहिँ सोलुको बाबु।
ए
सोलुकोले चाहिँ एकदमै शेर्पाहरू हुन्छ हजुर, उकालो जाँदा पनि लान्छ हजुर।
यता काठमाडौँ जाँदा पनि लान्छन्, यता घर जाँदा पनि लान्छन्।
त्यस्तो हो।
ल अघि तपाईँको अगाडिबाट सुरु गरौँ न, के के छ तपाईँसँग, कसरी बेच्नु भएको छ, कहाँको उत्पादन हो, कस्तो छ यसको?
मैले यो यस्तो बाबु हाम्रो यो के अरे सोलुदेखि अब यता तराईतिर भनौँ यो स्याउ अङ्गुर चाहिँ उतैबाट आउँछ होइन, अनि यो सेतो सिमी सोलुबाट, सुन्तला सोलुबाट, अनि किवी सोलुबाट, अरू के अरे डल्ले अकबरे जिरे, अनि यो के अरे यो तिल सिलाम कालो दाल गहत, अनि यिनीहरू चाहिँ सबै यहीँको उत्पादन।
सोलुबाट हो।
यो केराहरू भयो, यो ठुलोलाई मुङ्ग्रे केरा भन्छ, यसलाई मर्चे केरा भन्छ, यसलाई लाल केरा भन्छ, थरी थरीको केरा हुन्छ हजुर।
हो हो। भने कति वर्ष भयो तपाईँले बेच्न थाल्नुभएको?
भयो अब 8-10 वर्ष भयो है।
8-10 वर्ष भयो होइन? तपाईँ बिहान कति बजीदेखि हुनुहुन्छ यहाँ?
म बिहान 5देखि हजुर, साँझ बज्छ 7-8 हजुर।
5 बजीदेखि साँझ कति बजीसम्म? बज्छ है। यसरी जिन्दगी चलिरहेछ। कमाइ कतिको हुन्छ
अहिलेसम्म कमाइ बाबु बच्चा पढाउनु पुगिरहेछ, आफूलाई खानु यसो त्यति यसो काम चलाउ भइरहेछ।
यसैबाट? श्रीमान चाहिँ
श्रीमान पनि हुनुहुन्छ, उहाँ चाहिँ बाख्रा पालन गर्नुहुन्छ उता हजुर।
भनेको यही काम सघाउनुहुन्छ कि अरू काम गर्नुहुन्छ? ए बाख्रा पालन गर्नुहुन्छ उहाँले चाहिँ, तपाईँले चाहिँ यता पसलमा बस्ने बेच्ने।
उहाँले म चाहिँ यता सानो यसो बसी बिहालो बाबु, धेरै त होइन, यति अलिकति हजुर हजुर।
तर नाङ्लोमा चटक्क पारेर थरी थरीका उत्पादनहरू राख्नु भएको छ नि त होइन?
छन् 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 बाबु छन्।
ओके, यहाँ सबैभन्दा महँगो चाहिँ कुन चाहिँ छ भेराइटिज?
महँगोमा चाहिँ तपाईँको यो कालो दाल हजुर 350 केजी हजुर।
कालो दाल कति रुपियाँ केजी पर्छ? 350 होइन?
यो 100 रुपियाँ माना। कालो तिल, झुसे तिल, फिलिङ्गे पनि भन्छ यसलाई।
हो
अनि यो 100 रुपियाँ माना। गहत 300 रुपियाँ केजी, बोडी दाल 300 रुपियाँ केजी, 250 यो राजमा, पल्लो भटमास पनि खैरो चाहिँ 300 रुपियाँ केजी, मसलो 250, त्यो 250, सोलुको सिमी 300, त्यसरी बेच्छ बाबु।
हो हो। ओके।
अनि यिनीहरू पनि यो गोलभेडाको सिम्टा भन्छ यसलाई, गोलभेडाको सुकुटी यस हजुर।
गोलभेडाको सुकुटी सिम्टा। ओके।
अनि यो जिरे खुर्सानी 200 रुपियाँ माना, यो अकबरे 200 रुपियाँ माना, त्यसरी बेच्छ बाबु।
यो जिरे र अकबरे उस्तै उस्तै।
उस्तो उस्तै सेम हो। अनि तपाईँ हेर्नुहुन्छ भने टिम्बुर सोलुकै हो यो,
ए टिम्बुर।
ए सोलुको टिम्बुर यो चाहिँ 200 रुपियाँ प्याकेट बेच्छौँ हामीले।
ए ल ल ल ल।
छ अलिअलि अब चिजबिजहरू धेरै नै होइन, हल्का फुल्का।
अनि यो अमला चाहिँ यहीँ यतै जङ्गलकै हो?
यहीँको है, यहीँ गाउँकै बाबु, जङ्गल त्यो हजुर।
जङ्गलकै हो, जङ्गलकै होइन? कसैले टिपेर ल्याइदिन्छ, तपाईँहरूले लिनुहुन्छ अनि बेच्नुहुन्छ।
बच्चाहरू बिचरा अलिअलि यसो धेरै बिक्री त हुँदैन यहाँ काठमाडौँ जस्तो, गाडीमा हिँड्नेहरू त्यो उल्टी आउनेले अलि अमिलो खाउन भन्छ अनि दिनलाई। हजुर, थोरै थोरै।
अनि दिनको व्यापार चाहिँ सामान्यतया कति जति हुन्छ त? गाडीमा आउन जानेले कति जतिको व्यापार गर्छन्?
यो फिक्स यति हुन्छ भन्ने हुँदैन बाबु, कहिले निकै हलक्कै हुन्छ पनि, कहिले हल्का।
हुँदैन हुँदैन। हल्का बोहनी नै नहुने त हुँदैन।
त्यस्तो त कहाँ हुन्छ बाबु, हाइवे हो नि त, हाइवे रोड हो नि त, त्यस्तै त हुँदैन त्यति साह्रो चाहिँ
अनि सबैभन्दा बढी तपाईँले व्यापार गरेको चाहिँ कति छ अहिलेसम्म? यसो तपाईँ त्यो त नोटिस हुन्छ नि त, ओहो सबभन्दा बढी चाहिँ यसपालि गरियो है व्यापार, खत्रै व्यापार भयो भन्ने चाहिँ त्यस्तो
हुन्छ 30-35 हजारसम्म
30-35 हजारसम्म व्यापार हुन्छ होइन?
कहिले काहीँ त्यो चाहिँ, तर अक्कल जुकल धेरै होइन, हल्का त अब दिनको 5,000 10,000 भन्ने त्यो चाहिँ अब रेगुलर चलिरहन्छ।
कहिले काहीँ त्यो त कहिले काहीँ भइ नै हुन्छ होइन
तर नाफा मात्र होइन है बाबु, सबै साउ यो के अरे साउ नाफा त्यो सबै गरेर चाहिँ
व्यापार चाहिँ सबै सावासहित होइन? मानौँ न 10,000को व्यापार हुँदाखेरि होइन, 10,000को व्यापार भयो भने तपाईँलाई नाफा बस्ने चाहिँ कति हजार जति हो त?
5को 5 10 त्यस्तो। त्यो खास मैले क्यालकुलेसन गरेको छैन, यति भनेर छुट्याएको चाहिँ छैन।
ए हिसाब हुँदैन।
अब त्यही आउँछ त्यही लान्छ जान्छ, त्यो गर्दै जाँदा हुन्छ बाबु त्यति चाहिँ।
ए ल ल, तपाईँ त अनि अब देवी तामाङ यहाँ बसेर यहाँका उत्पादनहरू बेच्नुहुन्छ होइन?
हजुर हजुर
आवत जावत गर्ने यात्रुहरूले माग्छन् अथवा झरेर पनि किन्छन् होइन?
हजुर हजुर।
यो ठ्याक्कै केतुके भन्ने बित्तिकै यहाँको विशेषता के हो भनेको यहाँ यो केतुके भनेर अरू जस्तो केतुकेमा यो चिज चाहिँ राम्रो फल्छ त्यस कारणले केतुके होइन, अथवा के हो?
विशेष त हजुर
अब यो केतुके किन रह्यो भन्ने बारेमा तपाईँलाई थाहा छ भने भनिदिनु, खास किन हो?
खै केतुके भन्ने चाहिँ खास चाहिँ यो एउटा फुलको नाम अरे केतुके भन्ने चाहिँ होइन, त्यो फुलको नामबाट चाहिँ यो गाउँको नाम रहेको अरे बाबु होइन। खै बाउबाजेले भनेको त सुनेको,
त्यो फुल अहिले यहाँ पाइन्छ पाइँदैन?
खै पाइँदैन होला हौ बाबु, खै कस्तो हो केतुके भन्ने फुल थियो अरे भन्ने चाहिँ थियो।
भनेको यो क्षेत्रमा अलिक बढी केतुके भन्ने फुल फुल्दो रहेछ त्यो बेला होइन?
हजुर फुल्दो रहेछ त्यो बेला, पहिले पुर्खाबाट आउने बेला भन्दा क्या यो सबै अब कहाँ कहाँ फाटेर कहाँ पुऱ्याइसक्यो।
अहिले त कहाँ फुल्नु?
पहिले म बिहे गर्ने बेला म माइत चाहिँ मेरो पनि सोलु हो नि त, हजुर नेचा गैरी यता।
ए सोलु कुन ठाउँ? ए नेचागढी हो। ए
हजुर अनि म आउने बेला नि म यहाँ आएको लगभग 30-32 वर्ष भएँ।
ए
अनि त्यतिखेर घर सानो खरको छानो हुने, यता त केही थिएन। यो रोड आएको त भर्खर कति 20-22 वर्ष त भयो यो रोड आएको, कच्ची रोड आउने, ए केही थिएन, एकदम ऊ थियो।
अँ अँ
अहिले एकदम राम्रो भएको छ, सानो सानो सहरै भएको छ।
यो अनि
काठमाडौँ बसेँ नि त म पनि 2-3 वर्षै, 2-3 चोटि गरेर भयो 5-6 वर्षै बस्यो।
बस्नुभयो? ए बस्नुभयो।
मेरो जेठी छोरी वहीँ ठाइठी ठमेलमै हो जन्मेको, त्यतिखेर रेस्टुरेन्ट थियो। तर तपाईँको हजुर
ए अनि गाउँ चाहिँ किन फर्कनु भयो त अनि? गाउँ किन फर्कनु भयो त? काठमाडौँ गएको मान्छे त एकदम कम फर्कन्छ नि गाउँ।
होइन, मलाई गाउँै राम्रो लाग्छ तपाईँको।
हो
ए मलाई काठमाडौँ घर बने पनि म चाहिँ गाउँमै बस्छु। गाउँको वातावरण राम्रो, हावा पनि राम्रो, अर्ग्यानिक खानु पाउने।
त्यो किन वातावरण राम्रो हो?
त्यहाँ त विषादी छरेर तपाईँको आयु कम हुन्छ त्यहाँ। तर चित्त चाहिँ नदुखाउनुहोस् तपाईँहरू काठमाडौँको भनेर।
होइन बुझेँ। अनि यो अहिले जुन बेच्न राख्नु भएको छ नि यहीँको उत्पादन भनेको यो सबै विषादी रहित हो अथवा विषादीको प्रयोग भएको छैन है?
है हजुर होइन, हुँदैन हाम्रो यहाँ विषादी हुँदैन। अब यो केरा पकाउनु काठमाडौँमा तपाईँको उही औषधि प्रयोग गर्छ, हाम्रो यहाँ हुँदैन, औषधि प्रयोग हुँदैन।
औषधि हो। ए यो चाहिँ बोरामा राख्ने अथवा तातो पारेर गुम्स्याउने गुम्स्याउने।
यस्तो गुम्स्याउने हो, हेर्नुहुन्छ भने यी पुरा गुम्स्या छ बोरा बोरामा, त्यो बोरामा प्लास्टिकले प्याक पार्ने अनि पाक्छ आनन्द।
ए अँ अँ त्यसपछि पाक्छ।
हजुर हिउँदोमा चाहिँ तर सिरागै ओढाउनु पर्छ, ऊ जस्तै ऊ त्यहाँ छ नि ओढाएको, ऊ त्यो सिसामा सिरा, अनि मान्छेले तपाईँहरूको ओछ्यान यो होइन सिरा केरालाई गुम्साएको, हजुर त्यस्तो हुन्छ।
केराको लागि। ए त्यस कारणले तपाईँ यति हँसिलो हुनुभएको जस्तो लाग्यो, फुर्तिलो हुनुभएको।
खै हजुर होइन होइन खै
अर्ग्यानिक चिज खाएर के गाउँघरमा दुःख पनि हुन्छ, परिश्रम पनि हुन्छ।
हजुर
सहरमा जस्तो बिहान बिहान मर्निङ वाक हिँड्नु पर्दैन होइन?
पर्दैन। हजुर हाम्रो त वाक नै यहीँ
व्यायामको लागि चाहिँ अर्को होइन उसमा के भन्छ त्यसलाई,
फी तिरेर जानु पर्दैन उसमा होइन।
के भन्छ व्यायाम सेन्टर के भन्छ? ए जिमखाना जानु पर्दैन होइन?
हो जिमखाना हामी पैसा तिरेर त्यसो जानु पर्दैन।
गाउँमा बसेपछि त
हजुर हाम्रो एकदम यही छ जिम, बिहान बेलुका उठाउने राख्ने यही जिम छ हजुर हाम्रो। हजुर
ए ल ओके। गऱ्यो भने त हुँदो रहेछ नि त होइन?
हुन्छ बाबु हुन्छ, गर्दा नहुने मान्छेले विदेश विदेश भन्छ, विदेशमा जस्तो अब राम्रोसँग गऱ्यो भने मेहनत गर्ने, थोरैलाई पनि धेरै सम्झेर गऱ्यो भने यहीँ फल्छ।
भनेको सबभन्दा ठुलो कुरा चाहिँ सन्तुष्टि।
सन्तुष्टि, सन्तोष मान्नु पर्यो। मान्छेले विदेश गएर धेरै कमायो भन्नु हुँदैन, आफ्नो यहीँ थोरै थोरै थोपा थोपा मिलेर नदी बन्छ नि त। त्यो सोचले चाहिँ गर्नु पर्यो क्या, थोरै थोरै।
अनि तपाईँ खर्च चाहिँ के हो त? अब जस्तो यो टहरा छ नि, यो टहराको भाडा तिर्नुपर्छ?
हजुर पर्छ बाबु, यो त यो भाडामै हो म, महिनाको 7,000।
पर्छ? कति कति तिर्नुपर्छ? 7,000 होइन?
हजुर 7,000 बत्ती पानी गर्दा त पुग्छ
गर्दाखेरि पुग्छ होइन? 8 8.5 पुग्छ होला।
जस्तै।
ए भनेको त्यो बाहेकको अरू खर्च खाजा खर्च होला।
हजुर खाजा गर्छ, बच्चाहरू पढ्दैछ, अब बच्चाहरूको पढाइ।
कतिजना छन् बच्चा बच्ची?
बच्चा मेरो 3टा बाबु,
3टा बच्चा भनेको अहिले सँगै छन्, यतै छन्?
दुई बहिनी काठमाडौँ छ, छोरो यतै छ।
ए +2 भनेको उच्च शिक्षा नै पढ्न थालिसके दुईवटा बहिनीहरूले?
हजुर हजुर सानो चाहिँ यसपालि एसी दिँदैछ, कान्छी
ए ए भने सबै हुर्किसकेछन् अब त।
चाहिँ एसी दिँदैछ यसपालि। अब पर्सि भोलि पर्सि शुक्रबार सिद्धिन्छ। ठुलो छोरी चाहिँ इन्जिनियर।
इन्जिनियर
हजुर ललितपुरमा त्यो इन्जिनियर कलेज।
त्यहाँ पढ्दैछ?
हजुर अब फिनिस भयो, 4 वर्ष कोर्स सिद्धिसक्यो।
ए पढ्दैछ उसले होइन? भनेपछि यसरी नै यसरी नै व्यापार गरेर छोरीलाई इन्जिनियरिङ पढाउनु भयो।
अब यस्तै हो हजुर, यस्तै अब यसो हजुर अलिअलि भाइहरूले नि हेल्प गर्छ।
सपोर्ट गर्छ।
हजुर सपोर्ट गर्छ, यसले मात्रै त के भ्याउँथ्यो होइन, भाइहरू विदेशतिर हुनुहुन्छ।
उता बाख्रा पालनको पनि राम्रै होला नि त अहिले आम्दानी?
त्यो त अब त्यति साह्रो त नभनौँ, भर्खर भर्खर सुरु गरेको।
भर्खर सुरु गर्नुभएको।
हजुर भर्खर भर्खर सुरु गरेको, ठिकै छ बाबु त्यो चाहिँ।
ए ल धन्यवाद, हजुरले हामीलाई यसो ख्याल ख्यालमै बोलिदिनु भयो, तर राम्रो बोलिदिनु भयो, राम्रो बोलिदिनु भयो, खुसी लाग्यो।
हस् हस् त। होइन ठिक छ हजुर, ठिक छ, ठिक। हजुर हजुर हजुर।
हामी सोलु नै गएर आएको हो, खास चाहिँ तपाईँको माइती पनि सोलु नै रहेछ।